हामी केमा छौँ आज?
दीप पूजा।
अब दीप पूजा हो।
हजुर।
ल, थिरो भव इति, स्थिरो भव इति दीपं प्रज्वालयते। अब दियो बाल्ने मन्त्र हो हुन चाहिँ यो होइन। हरि ओम स्थिरो भव वीडभङ्ग आसुर्भव वाजर्वन्ना प्रेथुर्भव सुखदस्त्वमग्नेः पुरी खवाहन। दियो बाल्यो, दियो त पहिले बाले पनि अब यो मन्त्र चाहिँ यो भयो। ओम भूर्भुवः स्वः दीपना फुलक्षत लिएर छुने। ओम भूर्भुवः स्वः दीपनारायण देवता अत्र ये आगच्छ ये तिष्ठ मम पूजां गृहाण यावत् पूजां करोमि तावतं सुस्थिरो भव सुप्रसन्नो सुवरदो भव। आसनं समर्पयामि दीपनारायणाय नमः। पाद्यं समर्पयामि दीपनारायणाय नमः। अर्घ्यं समर्पयामि दीपनारायणाय नमः। पञ्चामृतं समर्पयामि दीपनारायणाय नमः। आचमनीं समर्पयामि दीपनारायणाय नमः। स्नानीयं समर्पयामि दीपनारायणाय नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि दीपनारायणाय नमो नमः। हरिः ॐ पृष्ठो देवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओखधीरा विवेशा। दीपनारायणाय नमो नमः। वैश्वानरः सहसा पृष्ठो अग्निः सानो दिवासरि खसपातु नक्तं मा। अब पाद्यादि उपचारै सम्पूज्य भन्यो नि, चन्दन अक्षता फुलहरू सबै चढाएर पूजा गर्ने। अब फुल अक्षता लिएर हात जोड्ने। ओम, अर्को मन्त्र लामो थियो। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्तं वासुदेव नमोस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पद मम पाप विनाशाय सर्वशत्रु विनाशाय दीपज्योतिर्नमोस्तुते। कर्मका साक्षिणे भगवान् दीपनारायणाय नमो नमः। दियो पूजा पूर्ण भयो। तत्र वेद्यां त्यो वेदीको ईशान दिग्भागे अवरणं दद्धक्षता विभूषितं कलशं धान्योपरि स्थापयित्वा। दद्धक्षता भूषितं भनेको चाहिँ दधि अक्षताहरूले युक्त भएको यस्तो प्रकारसँग बनाइएको सिँगारिएको भन्न खोजेको हो। अब त्यसका लागि पहिला त्यसरी सिँगारेर पूजा गर भन्न खोजे भन्न चाहिँ त्यसका लागि चाहिँ नि अब पहिला चाहिँ भूरसी इति भूमि शोधनम। हरि ओम। फुल अक्षता छुने होइन। भूरसि भूमिरस्य दितिरसि विश्वदाया विश्वस्य भुवनस्य धरत्री पृथिवीं यच्छ पृथिवीं दृग्गोह पृथिवीं मायिगोंसि। भूमि शोधन भयो, फुल लिएर छुने भूमिमा। अब धान्यमसि इति धान्यम स्थापयेत्। अब धान राख्ने। हरि ओम। धान्यमसि धीनुहि देवान् प्राणायतो।
समानायत्वा व्यानायत्वा दीर्घामनुप्रसीतिमायुघे धाम देवो वः सविता हिरण्यपाणिः प्रतिगृह्णात्वा छिद्रेण पाणिना चक्षुषे त्वा महीनां पयोसि। धान्य स्थापन भयो। धान्य स्थापन भइसकेपछि आजीर कलशम इति धान्योपरि अव्रणम कलशम स्थापयत रे। अव्रणम कलशम स्थापयेत् हैन, अव्रणम कलशम स्थापयेत्। एकछिन है त, एउटा यहाँ अब यसले चाहिँ भन्न खोजेको कुरा के हो भने अब जस्तै हाजिर कलशम इति धान्योपरि हैन, कहाँ पुग्यो?
माथि कलश राख्ने।
धान्य यहाँ धान्योपरि अब्रह्मण धान्योपरि कलशम स्थापयेत्। कहाँ पुग्यो, कहाँ पुग्यो?
यो 43 नम्बर पेजको।
होइन, त्यो त हो कि यहाँ चाहिँ नि मैले यो तपाईहरुलाई नै मैले देखिरहेको छैन कि कहाँ गयो कहाँ भनेर। म यहाँ आएँ, यहाँ यतापट्टि
देख्नुभयो?
अब देखिन्छ, अब पर्खिनुहोस् है त यहाँ। ए ल, म त कहाँ गयो, यो कहाँ छ? अब आजिर कलशम यति धान्योपरि अवरणम कलशम स्थापयित भने चाहिँ अब आजिर कलशम यति यो मन्त्रद्वारा चाहिँ धान्योपरि भनेको धानभन्दा माथि, अवरणम कलशम स्थापयित भनेको अवरणम भनेको चाहिँ कुनै किसिमको टुटफुट नभएको भन्ने अर्थमा त्यस्तो प्रकारको घडा चाहिँ स्थापन गर भनेर भन्यो। जस्तै घडा चुहिएको घडा त राख्नु भएन हैन,
हजुर,
घडा मात्रै राख्ने मन्त्र हो यो। हरे ओम कलशं मय्यात्वा विसन्त्विन्दवः पुनरुर्जा निवर्तस्वसानः सहस्रं दिक्षोरुधारा पयस्वती पुनर्मा विशताद्रयिः। कलश स्थापन भयो। वरुणस्य स्तम्भनमसिति इति कलशे तीर्थादि जलं प्रक्षेपे। तीर्थको जल, तीर्थ आदिको जलहरू चाहिँ वरुण कलशले कलशमा भर्ने। तीर्थ आदिको कलशमा अब तीर्थको सहित अरू जलहरू पनि भर्ने। हरे ओम वरुणस्य तं वरुणस्य सर्जनीस्थो वरुणस्य रेतसदन्यसि वरुणस्य रेतसदनमसि वरुणस्य रेतसदनमासीद। अब जलहरू भयो। अब ज्याऔषधि इति सर्वौषधि प्रक्षेपे सर्वौषधिहरू राख्नु पर्यो। सर्वौषधि मैले अस्ति लेखाइदिएको थिएँ नि क्याम्पसमा। हरि ओम ज्या ओखधि पूर्वा जाता देवेभ्यः देवेभ्यस्त्रियुगं पुरा मनैनो बभ्रूणामहगुं शतं धामानि सप्त च। सर्वौषधि प्रक्षेपेत। अब हिरण्यगर्भ इति पञ्चरत्नानि पञ्चरत्न हाल्ने। हरि ओम हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीं द्यामुते मां कस्मै देवाय हविषा विधेम। अब यसरी पञ्चरत्न हाल्यो। ज्याफलानि इति फलिनीरी इति फलादिनी फलफुलहरू अथवा सुपारी पनि हुन्छ कलशभित्र हाल्ने। हरि ओम ज्याः फलिनीर्या अफला अपुष्पा ज्याश्च पुष्पिणी बृहस्पति प्रसूतास्तानो मुञ्चन्त्वग्गो असः। अब ओखदयति जवान जौ। हरि ओम ओखदयः समवदन्त सोमेन सह राज्ञा यस्मै कृणोति ब्राह्मणस्तज्ञो राजन् पारयामसि। जौ गन्धधारामिति चन्दनम्। ॐ मा गन्धद्वारां दुरादर्शां नित्यपुष्टां करेषिणीं ईश्वरीं सर्वभूतानां तामेवोपवये श्रियां मा। काण्डात् काण्डात् इति दुर्वा। हरिः ॐ मा काण्डात् काण्डात् प्ररोहन्ति परुखः परुखस्परि एवानो दुर्वे प्रतनु सहस्रेण शतेन च। सुना पृथ्वी इति सप्तमृत्तिका, यो मन्त्रबाट सप्तमृत्तिका हाल्ने कलशभित्र, यो सबै हाल्ने जति सबै कलशभित्र हो है, फेरि कलश बाहिरपट्टि होइन। हरि ओम स्योना पृथिवी नो भवान् वृक्षरा निवेशानि जच्छानः शर्म सप्रधाः। अश्वत्थ इति पञ्चवल्लभ स्तन मुखमा छाद्य, पञ्चपल्लवहरूको चाहिँ मुखमा राखिदिने, मुखमा छाद्य भनेको मुख नै पूर्ण रूपमा टम्म बनाइदिने पञ्चपल्लवहरूले। हरि ओम अश्वत्थेवो निखदानं पर्णेवो वसति स्कृता गोभाज इति किल सथा जतसानवत पुरुषं। बृहस्पति अतिथि वस्त्र युग्मेन कलशं वेष्टयेत्। बृहस्पति जुन मन्त्रद्वारा चाहिँ वस्त्र युग्मेन भनेको जोडी वस्त्रले, अब रातो सेतो वस्त्रले कलशलाई वेष्टन भनेको वेष्टन गर्ने, बेर्ने। हरि ओम बृहस्पते अतिजदर्यो अर्हा द्युमद्विभाति क्रतुमज्जनेको यद्दिदयच्छवसरेत प्रजात तदस्मासो द्रविणं देहि चित्रं मा उपयाम गृहीतोऽसि बृहस्पतये त्वयि खते जो निर्बृहस्पतये त्वा। अब यसरी कलशको बेर्नी भइसकेपछि, कलशले वस्त्रले बेरिदिइसकेपछि अम्बिके अम्बे अम्बिके मिति आम्र पल्लव स्तन मुखमा चाव्य। आम्र पल्लव भनेको चाहिँ आँपका पाउलाहरू, आँप चाँप बर पिपल डुम्रीका यी पञ्चपल्लव एउटा एउटैमा मिलाएर हालियो। अर्को चाहिँ अब पाउलाहरू पनि भएदेखि आँप आदिका पाउलाहरू हाल्दैन। हरि ओम अम्बे अम्बिके बालिके नमः नयति कश्चन ससस्यस्वकः सुभद्रिकां कां पीलवासिनी मा। ततमिति कलशे वरुण आवाह्य पूजयत भूर्भुवः स्व। ओम कलशे वरुण फुलचितलेर छुने कलशको मुखमा भूर्भुवः स्व कलशे वरुण अत्र यागच्छ यति म पूजां गृहाण यावत् पूजां करोमि तावतं यूयं तावत् यूयं सुस्थिरा भवतः सुप्रसन्ना सुवरदा भवतः तावतं सुस्थिरा भव सुप्रसन्न सुवरदो भव। आसनं समर्पयामि कलशे वरुणाय नमः। पाद्यं समर्पयामि कलशे वरुणाय नमः। अर्घ्यं समर्पयामि कलशे वरुणाय नमः। पञ्चामृतं समर्पयामि कलशे वरुणाय नमः। आचमनं समर्पयामि कलशे वरुणाय नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि कलशे वरुणाय नमः। हरिः ॐ तत्त्वाज्यामि ब्रह्मणा वन्दमानस्तदा शास्ते यजमानो अभिर्भिः अहेलमानो वरुणेह बोध्युरुसग्गो समान आयुः प्रमोखी। यसरी कलशको फुलक्षता, चन्दन अक्षता, फुलहरू सबै कुरा चढाइयो। तथा कलशे गङ्गादि तीर्थान आवाहे। अब सबै कलशमा चाहिँ गङ्गादि तीर्थहरूको आह्वान गर्ने। गुरुवस गङ्गादि सर्वतीर्थ अत्र यागच्छ। अब पहिला चाहिँ फुलक्षेत्रलाई छुने। ओम गुरुवस गङ्गादि सर्वतीर्थ अत्र यागच्छ त ये तिष्ठ त यावत् मां करोमि तावती यं सुस्थिरा भवत सुप्रसन्ना सुवरदा भवत आसनं पाद्यमर्घ्यं चामृतम् आचमनं स्नानं गन्धागभूषण गङ्गादि सर्वतीर्थ नमः इत्यादि भनेर पूजा गर्ने। ओम सर्वे समुद्रा सरितस्तीर्थानि जलदा नदायन्ति यजमानस्य दुरित क्षयकारका। कलशम स्पष्टाभिमन्त्रयेत् फुलचर छुने। ओम कलश मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तस्य तितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुचौतो सागरा सप्त सप्त दीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणाङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिता। कलश प्रार्थना फुलझर राजने। ओम देवदानव संवादे मध्यपाने महोदो उत्पन्न ऋषि तथा कुम्भ विधृतो विष्णुना स्वयं तत्त्वे सर्वतीर्थानि देवा सर्वे त्वयि तिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्रणा प्रतिष्ठिता शिवा स्वयं वासे विष्णु प्रजापति आदित्या वसो रुद्रा विश्वदेवा सप्तरिका त्वत्प्रसादादिवं जन्म कर्तुं मे जलभ सान्निध्यं गुरुदेव प्रसन्नो भव सर्वदा। वरुणकलशाय नमः। त्यो चढाइदिने। यसरी कलश पूजा पूर्ण भयो। अब गणेश पूजा। यहाँले यहाँसम्म के बुझ्नु भएको छैन?
बुझेछु गुरु मैले त। अरू गुरुहरू केही छ समस्या भने सोध्नुहोस् है।
सोध्न पर्ने कुराहरू अहिले लास्टमा सोधौँला।
ए हस् ल। अब कलशे अब गणेश पूजा। हस्ती कुश जव जलान्यादाय हातमा अब जौ चन्दन अक्षता जौ जल कुश लिएर समाउने। अद्यत्यादि अमुक अद्यत्यादि पूर्व सङ्कल्प सिद्धस्तद्देव अमुक कर्म निर्विघ्न परिसमाप्त्यर्थम। अब नाम शर्मा अहम मम भन्नु पर्यो। मम अमुक कर्म निर्विघ्न परिसमाप्त्यर्थम अमुक कर्माङ्गतया गणेश पूजन करिष्ये।
एउटा कुरा भन्न मन लाग्यो गुरुलाई, रोकेँ मैले एकचोटि।
हजुर।
यो सङ्कल्प चाहिँ एकचोटि चट्ट मिल्ने गरी सबैलाई मिल्ने गरी एकचोटि लेख्नु पर्ने भएको छ। गुरुले कहिले लेखेर दिनुहुन्छ?
त्यो मैले आज त्यहाँ लेख्दै थिएँ त्यो जल सङ्कल्पको चाहिँ होइन।
हजुर।
अरू कुरा लेख्छु भन्दा भन्दै हिजो पनि त्यतिकै भयो। आज क्याम्पसमा गएपछि पनि अलिकति चाँडो जाउँला भन्दा भन्दै त्यो बाटैमा अलमल्लियो अनि जान त गएँ, तर त्यो आज फेरि एउटा दक्षिण एसियाली ज्योतिष सम्मेलनको चाहिँ ज्योतिषको चाहिँ त्यो क्यालेन्डर विमोचन कार्यक्रम थियो, त्यो पनि हुन नसकेर अर्कै काममा म अलपत्र परेँ। त्यत्तिकै बल्ल बल्ल 2:45 बजे क्लास त्यहाँ 2:30 बजे कक्षा क्याम्पस पुगेर इत्यादि घटना गर्नुहुन्छ। त्यो म लेखेर भोलि अब म क्याम्पसमै भए पनि लेखेर फेरि गरौँला, ठिक छ। यसको लागि समस्या हुँदैन, पछिसम्ममा हुन्छ 2-3 दिनमा। अब के को अब तपाईँको गोदानको भयो होइन, पौराणिक भयो, अनि त्यसपछि प्रतिज्ञा सङ्कल्पहरू भयो।
हजुर।
त्यही जोडौँला, ठिक छ हजुर। ल अब पूजनमा गरिसे अमुक कर्म निर्विघ्न परिसमाप्त्यर्थम जे कर्म, जस्तै तुलसी हवन कर्म छ, तुलसी हवन कर्म भन्नु पर्यो, विवाह कर्म विवाह कर्म, व्रतबन्ध व्रतबन्ध कर्म, अब होइन जे कुराको चाहिँ नि जुन कर्मको हवन गरिएको छ त्यही कर्म भन्ने। अब ग्रह शान्ति हवनको कर्म भन्नु पर्यो, ग्रह शान्तिको बारे कर्म निर्मित परिसमाप्त्यर्थम अमुक कर्माङ्गतया गणेश पूजनमहं करिष्ये। फुलछर छुने। हरि ओम गणानां त्वा गणपति गुं हवामहे सो प्रियाणां त्वा प्रियपतिको अवामहे निधीनां त्वा निधिपतिगो अवामहे वासो मम आहम जानि गर्भधमा त्वम जासि गर्भधम्। ॐ हे हेरम्ब त्वमे हि अम्बिका त्र्यम्बकात्मज सिद्धिबुद्धिपते च लक्षलाभयितः शिवपितः नागस्य नागारत्नं गणराज चतुर्भुज भूषितैः स्वादिवै पाशाङ्कुशपरशरै आवाहयामि पूजार्थं रक्षार्थं च मम कृतो यागतग्रहणार्थं पूजां कृतं च रक्ष मां भो मुरुवस गणपते सिद्धिबुद्धि सहिताय साहिताय सवाहनाय सपरिवाराय इदमासनं नमः। अब त्यो जस्तै सहस्र रेखाका 16वटा मन्त्रहरू पढेर 16 ऋचासम्मका मन्त्रहरू पढेर आसनं पाद्यम अर्घ्यं आचमनीयं यज्ञोपेतं वस्त्रं चन्दनं दुर्वा अक्षता धूपं दीपं नैवेद्यम् आचमनीयं ताम्बूलं वस्त्रालङ्कार दिवि लब्धं दक्षिणा द्रव्यं पादबन्धनं एवि सम्पूज्य नारिकेलादि फलं सवस्त्रं पुरतः पात्रे निधाय स्तुतिं क्रिया इत्यादि यो सबै गरेर चढाउने अनि सहस्र रेखा पढ्ने र त्यसपछि त्यो नारिकेल फल अथवा कुनै किसिमको फल लिएर फुलछता धुपो लिएर हात जोड्ने। ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षका भक्तनाम भयङ्कर त्राता भवहरणवाद द्वैमातृ सिन्धो षण्मातृ जगद्गुरो भरदस्तं भरं देहि वाञ्छितं वाञ्छितार्थदा अनेन फलदानेन फलदस्तस्ता मम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर त्यो कलशमा अब गणेशजीलाई चढाइदिने। अब रक्षाबन्धन पूजा, रक्षाबन्धनका लागि धागोको तयारी गर्ने। धागोमा जब भनेको जौ पिँधेर राख्ने, दुर्वा भनेको दुबो पनि पिस्ने, सर्सेपा भनेको सर्स्यौँ भयो सर्स्यौँलाई पनि पिस्ने, चन्दन भनेको श्रीखण्ड चन्दन, गोमय भनेको गोबर, दही भनेको दही राखेर ताम्र पात्रे निधाय एउटा तामाको भाँडामा हाल्ने अनि फुल लिएर छोइरहने त्यहाँ। ओम पूर्वे रक्षत गोविन्द आग्नेयं तरणीधर यम रक्षत वाराहो नारथिम तु नैऋते वरुण्यां केशव रक्षत वायव्यां मधुसूदन उत्तरे वायव्यां मधुसूदन उत्तरे महेन्द्र एवं उपेन्द्र पाद ब्राह्मण आचार्य पाद ब्राह्मण ऋग्वेद उपपेठान्तं विभ्रांसना निरोध विरक्षति मानव सपत्निकं पुण्डरीकाक्षविदो रक्षाहीनं तु यथानं तत्सर्वं रक्षतात्तरि वेदमद्रक्षा पूटलिकां पूर्वं पत्न्या दक्षिणाकरे। अब आसनं पाद्यम अर्घं आचमनं स्नानं गन्धागत रक्षा सूत्राय नमः इत्यादि भनेर पढ्ने मन्त्र पढ्ने। अब हरि ओम रक्षोणं बलहनं वैष्णवीमिदमहन्तं बलगमुद्गिरामि किरामि जम्मै निश्चो जममात्यो निजठाने दमहन्तं बलगमुद्गिरामि जम्मै सजातो जम सजातो निजखाने दमहं बलगमुद्गिरामि। जम्मै सम्बन्धुर्जम समन्दुर् निजखाने दमहन्तं बलगमुद्गिरामि।
जन्ने जम्मै जजातो जम सजातो निजखानोति कृतं गिरामि। चोराडसि सपत्नः सत्रराडस्य भीमातिह जनराडसि रक्षोः सर्वराडस्य मित्रः रक्षोहणो भो बालगहनः रोक्षामि वैष्णवान् रक्षोहणो भो बालगहनो वनयामि वैष्णवान् रक्षोहणो भो बालगहनो वस्त्रेणामि वैष्णवान् रक्षोहणौ वां बालगहना उपदधामि वैष्णवी रक्षोहणौ वां बालगहनौ पर्जुहामि वैष्णवी वैष्णवमसि वैष्णवासथा। ॐ सप्तरेखायः सप्रतिहिताः शरीरे सप्त रक्षन्ति अदमप्रमादं सप्तापः सपतो लोक मीयुस्तत्र जागृतो अस्सवनजौ सत्र देवौ तत्र सदौ च देवौ भनेर यस्तो प्रकारका यी मन्त्रहरूबाट चाहिँ रक्षासूत्रको पूजा गर्ने। अब कलश स्कन्द प्रदेश पहिला फुल छेलेर ओममा गणपत्यादि वनस्पत्यन्त देवता अत्र यागच्छत यति तत यावत् रवि तावतं यूयं तावद् यूयं यो चाहिँ बहुवचन भयो। तावत् यूयं सुस्थिरा भवतः सुप्रसन्ना सुवरदा भवतः। आसनं सर्वे गणपत्यादि वनस्पत्यन्त देवताभ्यो नमः। आसनं समर्पयामि गणपत्यादि वनस्पत्यन्त देवताभ्यो नमः भन्नु पर्यो। पाद्यं समय गणपत्यादि वनस्पत्यन्त देवताभ्यो नमः, अर्घ समय गणपत्यादि वनस्पत्यन्त देवताभ्यो नमः इत्यादि भन्दै भन्दै जाने। जल अर्घ पञ्चामृत चढाइसकेपछि ओम गणपतये नमः, ओम सृजाय नमः, ओम दिव्य नमः, ओम शिवाय नमः, ओम विष्णवे नमः। यहाँ लेखेको छ विनायकाय नमः, ओम दुर्गाय नमः, ओम वायवे नमः, ओम आकाश नमः, अश्विनी कुमार नमः, सूर्याय नमः, ओम सोमाय नमः, ओम बुधाय नमः, ओम बृहस्पति नमः, ओम शुक्राय नमः, ओम सहस्राय नमः, राहवे नमः, केतवे नमः, ओम ईश्वराय नमः, ओम स्कन्दाय नमः, ओम हरये नमः, ओम चक्रये नमः, ओम नारायण नमः, ओम यमाय नमः, ओम कालाय नमः, ओम चन्द्रदेवाय नमः, ओम हरये नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम भूमे नमः, ओम इन्द्राय नमः, इन्द्राय नमः, प्रजापते नमः, सरस्वती नमः, ब्रह्माय नमः, इन्द्राय नमः, अग्नये नमः, यमाय नमः, निर्दय नमः, मरणाय नमः, भावे नमः, समानाय नमः, ध्रुवाय नमः, दादनाय नमः, गौरी सूक्ष्म नमः, विष्णवे नमः, रुद्राय नमः, अर्काय नमः, वनस्पतये नमः। अन्य ग्रामाधिपति समस्त देवी देवताभ्यो नमो नमः। अनि अब यति भइसकेपछि फुलक्षेत्रले हात जोड्ने, नवग्रहको प्रार्थना गर्ने। ओम सूर्य सौर मध्येन्द्र रोचक मंगल मंगल सद्बुद्धिं च बुधो गुरु सकृतां शुक्र सुखं संसने राहुर्बाहुर्बलं सर्वे। ल यसरी सूर्यादि नवग्रहेभ्यो नमः फुलक्षेत्रले कलशको मुखमा चढाइदिने। अब आयो होम सङ्कल्प। अब कुशादिकोमा कुश पानी लिने, होम सङ्कल्प गर्ने है।
गुरुको आवाज अलिक राम्रोसँग आइरहेको छैन आज, के भएछ?
हजुर हजुर,
बेला बेलामा गुरुको आवाज एकदम मसिनो आइरहेको छ।
ए
अहिले त ठिक छ फेरि।
हजुर।
अब हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु इत्यादि देशकाल संकर्त्या पूर्व संकल्प सिद्धिरस्तु देह अमुक सुदर्श्य अमुक प्रवरस्य अमुक नाम सर्वणो सपरिवारस्य मम अमुक कर्मणि जे कर्म हो त्यही भनिदिने। यसमा चाहिँ अमुक कर्मणि लेखेको छ नि, अमुक कर्मणिमा चाहिँ अब जस्तै तुलसी राधा दामोदर विवाह चातुर्थिक भनेको कर्मणि भन्नु पर्यो, नवग्रह शान्ति हो भनेको कर्मणि भन्नु पर्यो होइन, इत्यादि प्रकारको। अब जे जुन उद्देश्यले राखेको छ त्यही कर्म कर्मणि भन्ने। आगार जमाका पञ्चमारणे होम पूर्वक प्रधान भूते गणपति आदि पञ्चायतन विनायक आदि इत्यादि देवी आवादि शब्दम अर्ध विनायक ब्रह्मा विष्णु रुद्राक वनस्पति परमानंद तथा ततस्पति षड्वरात्मे गायत्री सावित्री सरस्वती महालक्ष्मी महालक्ष्मी विनाशने चण्डे देवराले वासुदेव गणित क्षेत्रपालाय ग्रामदेवाय अन्ध्राय पातलवासुके इन्द्रलोकपालाय मन्दा ते तीर्थ राजाय परतराय जाय पुनर्दिपालय तिथिव्य नक्षत्रव्य युग पारव्य कर्णव्य पातव्य समुद्र वनति भैरवाय भैरवे विन्ध्यवासिनी विन्ध्यवासिनी स्थानवशिष्टाधिपति प्रणादेवी पञ्चमन्य हिंसनाय पितृ वैश्वानराय उत्तरांग पूर्व अग्निवर्ण समुद्र विष्णु देव मृद स्वर्ग प्रजापति श्रीटिक यथासंगन आह्वान ब्राह्मण आह्वानं करिष्ये। अब यसरी पुष्पाङ्ग भएको छोडिदिने। उपजीवन कुशन वाम अस्तिकृता भनेको चाहिँ त्यो 13वटा उपजीवन कुशको कुश दिएको छ, त्यो चाहिँ उठाउने देब्रे हातमा लिने। अनि मनसा प्रजा यदि समिधा नैवेद्य मन्त्र तिनवटा समिधा चाहिँ झिकेर उपविश्य प्रोक्षणीमा छोएर अनि यो मन्त्र पढेर हाल्ने तिनवटा समिधा। हरि ओम पृथिव्या सतस्तात् समिधाग्निं दोवस्य घृतैर्बोधयतिथिम् आस्मिन् अभियाजुहोतना। यो चाहिँ समिधा हाल्यो, त्यो तिनवटा राखिएको समिधा हाल्यो, हवन गर्ने। विश्वदेवी इति मन्त्र
ईशान कोणमा राखेको तिनवटा समिधा हो गुरु यो?
हजुर हजुर, त्यो कोणमा ईशानमा होइन, आग्नेय कोणमा राखेको थियो।
आग्नेय कोणमा राखेको छ।
हजुर। अब अनि पृष्ठदेवी इति मन्त्रेण दक्षिण तुलुकेन सपवित्र पुरुषण्य उदुकमादाय प्रोक्षणी पात्रको जल चाहिँ हाल्ने र त्यो प्रोक्षणीको त्यो पवित्र सहित हातमा लिएर अनि अग्निमा घुमाउने। अग्निमा घुमाउनका लागि चाहिँ पूर्व उत्तरमा मात्रै जलले घेर्ने अग्निलाई, अगाडिपट्टि चाहिँ अग्निले, यो पश्चिमपट्टि चाहिँ अग्निमा जलले नघेर्ने है। त्यसको लागि चाहिँ कस्तो हुन्छ भने अगाडिपट्टि अग्नि आयो भने अग्निमा जलले घेरियो भने अग्नि चाहिँ पानीदेखि डराउँछन्, अग्नि यतापट्टि फर्किँदैन, उतापट्टि फर्किँदैन। त्यही भएर पूर्वपट्टिको अग्निमा पूर्वपट्टिको मात्रै उत्तर दक्षिण पारेर पूर्वपट्टि अग्निको चाहिँ पूर्वपट्टि वेदीमा मात्रै जलले घेर्ने। यो अब यो प्रेषण पात्र। हरि ओम पृष्ठो देवी पृष्ठो अग्नि पृथिव्यां पृष्ठो विश्वा ओखधीरापि वेशा वैश्वानरः सहसा पृष्ठो अग्निः स्थानो जीवा सरिखसपादो नक्तं मा। अब प्रदक्षिणा भइसकेपछि अब तिनवटा समय हो, त्यहाँ ऊ भएपछि यसरी फेरि त्यहीँ यो पवित्र चाहिँ के गर्ने भनेदेखि अब माथिल्लो मन्त्रले चाहिँ हातमा लिने जल, यो तल्लो मन्त्रले चाहिँ जल वरिपरि घेरिदिने हो, उतापट्टि पूर्वपट्टि साइड मात्रै, अगाडिपट्टि चाहिँ होइन, पश्चिमपट्टि चाहिँ। ल यो अनि यो मन्त्र पढ्ने, हरि ओम सुसमिद्धाय शोचिखे घृतं तीव्रं सुजुहोताना अग्नये जातवेदसे। यति भइसकेपछि यो समिधा चाहिँ अग्निमा भन्दा उठेर हालिदिनुपर्छ पहिलो समिधा। दोस्रोमा प्रक्षणीको जल पवित्र सहित हातमा लिने, हातमा हत्केलामा लिने, र तेस्रो मन्त्र यो सुसमिधाय मन्त्रले चाहिँ अब उत्तर र पूर्वको साइडमा अलिकति यसरी घुमाएर अनि त्यसपछि त्यो बाँकी रह्यो त्यो पवित्र र घुस जल यता प्रोक्षणी पात्रमा लगेर नयाँ प्रोक्षणी पात्रमा लगेर हालिदिने। अब यो विषय अब हाम्रो चाहिँ नि एक दुई दिन हाम्रो के क्याम्पसमै पढ्न भ्याइँदैन होला, हजुरहरू आउन सक्नुहुन्न?
आउने हो नि, आइरहेछौँ नि।
होइन, हाम्रो क्लासभन्दा अगाडि
हजुर
हाम्रो 3 बजे क्लास हुन्छ होइन?
हजुर।
3 बजे क्लास भयो भने 2 बजेसम्म हजुरहरू आउन सकेदेखि क्लासमा अब क्याम्पसमा पनि पढ्दाखेरि अझ अझ राम्रो हुन्थ्यो।
हजुर
भ्याउनुहुन्छ कोही?
हामी त 2 बजीतिर त प्रायः आएको बेला त आएकै छौँ त।
होइन, सबै साथीहरू आउनुहुन्छ भनेदेखि त्यसरी मैले चाहिँ 2 बजेदेखि 3 बजीसम्म
हजुर
त्यो पारिपट्टिको त्यो चाइनिज बिल्डिङ छ नि सानसानो,
हजुर हजुर,
त्यहाँ पढाइदिन्थेँ।
ए हुन्छ, के मैले के गर्नु, सबैलाई आह्वान गर्नु पर्यो, आउनु पर्यो पढ्नलाई भनेर भन्ने कि के हो गुरु?
हजुर हजुर, किनभने यो राति चाहिँ यस्तो भएछ कि अलिकति अलिकति ढिलै भयो, यो चाहिँ 8 बजे नै पढाउनु पर्ने भयो। किनभनेदेखि यो चाहिँ एकदमै चाहिँ नि दिनभरि नै पढाइया हुन्छ होइन, पढाइया हुन्छ। 8 बजे भयो भनेदेखि चाहिँ अलिक कम हुन्छ, 9 बजेसम्म त 9 बजे पछाडि त एकदमै थकाइ लाग्ने रहेछ कि।
ए ल ठिक छ। भनेपछि यही क्लासलाई गुरुले चाहिँ दिउँसो 2 बजीदेखि भन्नुभएको कि हामीले बेलुकालाई त्यसो
2 बजेदेखि? अब तपाईँहरूले होइन, मैले भन्न खोजेँ 2 बजे आउनुभयो भने एकचोटि के को कति बुझ्नुभयो, के को यसो सोधखोज पनि मैले गर्न पाउँछु इत्यादि होइन।
हजुर,
कतिको चाहिँ नि अब तपाईँहरूको प्रगति छ भनेर चाहिँ।
ए बुझेन। भनेपछि हामीले यो क्लासलाई चाहिँ 8 बजे अगाडि सार्नु पर्यो हुन्छ भने अझ गुरुको टाइमिङ चाहिँ मिल्दैन, हामी त जुनै बेला पनि बेलुका ठिक छ। अब अभ्यास कोही कति पुगेको छ कि छैन हेर्नलाई चाहिँ हामी 2 बजे आउनु पर्यो।
8 बजेर 10 मिनटमा राखौँ क्लास चाहिँ।
हजुर, हजुर
ठ्याक्कै जहिले पनि सबैलाई मिल्छ, 10 मिनट ढिला भन्दा पनि ठिकै छ। अनि भ्याएदेखि एकचोटि 2 बजे चाहिँ 1-2 दिन चाहिँ हेरौँ न हजुरहरू।
हुन्छ हुन्छ।
मैले बाट गर्ने होला गुरु, म अलि टाढा भएँ, म पनि यसो आउनु पर्ला नि त।
ए साँच्चै त हजुर पनि
ठिक छ।
हजुर,
1-2 दिन मात्रै हो, 1-2 दिन मात्रै,
1-2 दिन हो। तपाईँलाई त्यो त समस्या केही हुँदैन, तपाईँलाई कभर हामी गरौँला होइन, प्र्याक्टिकलको कुरा होइन त्यो, तपाईँलाई मैले क्लास ल्याएको छैन छु नि।
हुन्छ
ल त्यसो गरौँला, भोलि र पर्सि चाहिँ।
हजुर,
पर्सि भोलि चाहिँ गरौँ, भोलि अनि कस्तो हुँदो रहेछ अनि पर्सि विषयको पर्सितिरको सल्लाह गरौँला नि, होइन त?
हुन्छ गुरु।
अब हामीले यो होम गर्ने क्रममा चाहिँ पाती त दक्षिण जानु कुसेन भनौँ, देब्रे घुँडा मारेर, के अरे दक्षिण भनेको दाहिने घुँडा, पाती त भनेको मारेर, जानु भनेको घुँडा, कुसेन ब्राह्मण अन्वारब्ध भनेको चाहिँ कुशले चाहिँ ब्राह्मणलाई चाहिँ हेरेर अथवा ब्राह्मणलाई छोएर समिद्धतमे अग्नौ, समिद्धतमे भनेको समिधा हालिएको अग्निमा सुर्वेण आज्या हुतिर्जुहोती, सुर्वद्वारा चाहिँ आज्या होती भनेको चाहिँ घिउको हवन गरोस्। तत्र आगारा आरभ्य द्वादशा हुतिषु तत्त आहुत्यनन्तरम भनेको चाहिँ अब आगाराज्यबाट सुरु गरेर द्वादशा हुतिषु भनेको चाहिँ 12 पटकसम्म चाहिँ हवन गर्दाखेरि सुर्वावस्थित सुरुमा बाँकी रहेको अवस्थित हुत शेष घृतस्य, बाँकी रहेको सुरोबाट हवन गरेर बाँकी रहेको शेष घिउ चाहिँ प्रोक्षणी पात्रे जले प्रक्षेप, प्रोक्षणी पात्रको जलमा प्रक्षेपण गराउने, प्रोक्षणी पात्रको जलमा हैन। अब यो भयो। अब प्रजापति इति प्रजापत्यादि वनस्पत्यन्त होमः। अब प्रजापति, अब यसमा चाहिँ नि त्यो सुरु कहाँ समाउने भन्ने कुरा आउँछ पहिला। अग्रे धृतो अर्थनाश स्यात् मध्ये चैव मृत प्रजारे। अग्रे सबैभन्दा अगाडि समायो भने चाहिँ धन सम्पत्ति नाश हुन्छ अरे त्यो सुरुको पनि। अनि मध्ये चैव मृत प्रजा, बिचमा समायो भनेदेखि मृत्यु हुन्छ। मूले च म्रियते होता, मूले च म्रियते होता श्रुवस्तु कुत्र धार्यते।
त्यस कारणले अनि फेदमा समायो भनेदेखि चाहिँ त्यो बाहुनै मर्ने रहेछ। हो त, के अरे अब म्रियते, हेर्नुहोस् है, अरिष्ट हुने रहेछ ब्राह्मण भने चाहिँ अब कुत्र धार्यते, कहाँ चाहिँ समाउने त सुरो भन्दाखेरि अग्रमध्याच यन्मध्यम मूलमध्याञ्च मध्यम सुरभं धारयते वितन्त ज्ञातव्यम च सदा बुधै। अग्रमध्याच भने चाहिँ अगाडि र मध्यको बिचमा, पहिला सुरोलाई चाहिँ सुरोको बिच भागबाट अगाडिको भागको बिच भागमा, सबैभन्दा अगाडि टुप्पोबाट चाहिँ बिच भागको बिच भागमा, अग्रमध्य छ अगाडि र मध्यको बिचमा, अनि त्यसपछि मध्य भाग र मूल भनेको फेदको भागको बिचमा श्रोधार्थ विद्वान यति चाहिँ जहिले पनि कुरा जान्नु पर्दछ। तर्जनी च बहिः कृत्वा कनिष्ठा च बहिस्तथा। तर्जनी हेर्नुहोस् है, तर्जनी भनेको चोरी औँला अनि बाहिरै रहनु पर्यो, अनि कनिष्ठिका च कनिष्ठाम च बहिस्थिता, कान्छी औँला पनि बाहिर हुनु पर्यो, त्यो सुरलाई छुन मिल्दैन। मध्यम अनामिका अङ्गुष्ठै, मध्यमा अनामिका भनेको साइली औँला र अङ्गुष्ठै भनेको चाहिँ बुढी औँलो, मुखम गुन्दै स्रोमं धारयते, यसरी यसरी समाउने, यसरी हेर्नुहोस् त, मेरो फोटो हेर्नुहोस् है। यहाँ कान्छी औँला र बुढी औँला, कान्छी औँला र चोरी औँलाले छुनै हुँदैन, यो तिनवटा मात्रै औँलाले, त्यसमा पनि यो बिचको भाग, यो बिचको भाग भयो, यो यसको बिच यहाँ कहाँ पर्छ, यहाँ पर्छ। यो टुप्पो यो भयो भने टुप्पो र बिचको बिचमा यहाँनिर समाउनु पर्यो, अथवा यो फेदको र बिचको भागको अनि बिच भागमा यसरी समाउनु पर्यो। ल यसरी समाउने, अनि बाँकी रहेको घिउ चाहिँ अब त्यो प्रोसेनी पात्रमा हाल्ने। ओम प्रजापति, पहिला चाहिँ जलले मनले मात्र भन्ने प्रजापतिको चाहिँ विनियोग पनि त्यसै गरी ओम प्रजापति प्रजापति विनियोग ओम प्रजापति स्वयं प्रजापति नमः इति मनस भनेर पहिले मनले भन्नु भनेर भनेको छ। प्रोसेनी पात्रेपि बाँकी रहेको अवशिष्ट घिउ चाहिँ प्रोसेनी पात्रमा प्रक्षेपण गराउने। फेरि जलले नि पहिलो विनियोग भनेको चाहिँ जल लिएर भुइँमा छोड्ने है। ओम इन्द्राय प्रजापति ऋषि इन्द्र देवता आज्य विनियोग ओम इन्द्राय स्वयं इन्द्राय नमः इति आगारो प्रक्षेणी पात्रेपि। आगारो भने चाहिँ कस्तो हो भनेदेखि त्यो अग्नि बलिरहेको अग्नि छ भनेदेखि एकदमै धर्र चाहिँ नि नैऋत्यबाट ईशान, वायव्यबाट आग्नेय चाहिँ पूर्ण रूपमा जल त्यो घिउ धारा जानुपर्छ आगार भने। ओम अग्नि इति प्रजापति त्रिष्ठो चन्द्र अग्नि देवता आज्य विनियोग, उतापट्टि पल्टाउनुहोस्। ओम अग्नि स्वयं अग्नि नमो प्रक्षेण पात्रेपि भन्यो, प्रक्षेण पात्रमा चोप्नु पर्यो। ओम सोमायति प्रजापति त्रिष्ठो चन्द्र सोमदेवता आज्य विनियोग, अब विनियोग ओम सोमाय स्वयं सोमाय नमो इति आज्य भागौ प्रक्षेण पात्रेपि प्रक्षेण पात्रमा हाल्नु पर्यो। ओम पूर्वसरति महाव्यारति नम प्रजापति ऋषि अग्निवायु सूर्य देवता गायत्री गर्नु श्लोक सन्तान अग्निदान विनियोग भनेर चाहिँ जल लिएर भुइँमा छोडिदिने। ओम भूस्वादम ओम भुवस्वादम स्वास्वादम सूर्याय नमः। ल यति गरौँ, बाँकी रह्यो हवन चाहिँ भोलि हेरौँ।
गुरु एउटा कुरा एकछिन हाम्रो के अरे यो हाम्रो के भन्छ नाउरी एउटा स्क्रिन देखाएँ मैले, देखियो यो?
हजुर हजुर
एउटा स्क्रिन देखाएको थिएँ मैले, यो हाम्रो एसपी गुरुले एउटा सङ्कल्प पठाउनु भएको थियो, एकचोटि हेरिदिनु भन्नुभएको थियो कि।
ए हो, खोइ देखिया छैन।
देखाएको छैन मलाई। देखियो? देखियो गुरु?
देखेँ।
अलिकति अलिकति तल सार्न त। पूर्वको
तल भन्नाले कति माथि भयो?
फेदमा आएन कि फेदमा?
ए फेदमा
मानसिक सांस्कृतिक
ज्ञात अज्ञात पछिको
हो।
अर्को पेजमा छ।
अर्को पेजमा छ। ल
ठिकै छ संकल्प।
नभए यसमा केही थपथाप गर्नुपर्ने उहाँले सच्याइदिन्छु भन्नुभएको थियो, किनभने यो गुरुलाई पठाइदिन्छु, यसमा केही गर्नुपर्ने छ भने त्यो थपेर पठाइदिनु भयो भने भोलि हामीलाई पनि भयो।
हुन्छ हजुर, हस् हस् हस्
म गुरुलाई पठाइदिन्छु यो। हस्
हस्, त्यो पठाइदिन्छु। ल आजलाई यति नै गरौँ है त।
हस् हस्, धन्यवाद। हस्, भोलिदेखि हाम्रो क्लास 8 बजीबाट हुने भयो।
8:10 त्यहाँ हाम्रो अधिकारी सरलाई पनि मिलाउनु पर्यो।
हजुर, उहाँ त अहिले 7 बजीदेखि आउनु भएको छ प्र्याक्टिस क्लासमा त।
फेरि उहाँको अब पसलको कार्यक्रम इत्यादि हुँदाखेरि है त। हस्, नमस्कार है सबैजनालाई।
हस्, नमस्कार।